Over thinking, over thinking, over thinking. आजभोलि तपाईँको यो ओभर थिङ्किङ नभएको साथीहरू भेट्न गाह्रो भइसक्यो। म जति पनि साथीहरूसँग कुरा गरिरहेको छु, हरेक दिन हरेक साथीको एउटै क्वेसन छ, मलाई ओभर थिङ्किङ छ, मलाई ओभर थिङ्किङ छ, मलाई ओभर थिङ्किङ छ। यदि तपाईँलाई पनि ओभर थिङ्किङ छ भने सायद यो भिडियोले तपाईँको आँखा खोल्नेवाला छ। Don't skip this video, watch till end. आखिरमा यो ओभर थिङ्किङ किन हुन्छ त र यो ओभर थिङ्किङको सिम्पल सोल्युसन के हुनसक्छ? Let's understand it. So मैले के देख्ने गरेको छु भने तपाईँको चाहिँ नि तिनवटा कारणले गर्दा हामीलाई ओभर थिङ्किङ हुन्छ। एउटा भनेको तपाईँको चाहिँ नि पास्टलाई एकदमै धेरै मेमोराइज गर्नु, पास्टको बारेमा सोचेको सोचे सोचेको सोचे सोचेको सोचे गर्नु। It is called the just remembering the past, पहिलो कुरा। And the second thing is प्रेजेन्टमा तपाईँको चाहिँ नि कम्पेरिजन गर्नु, यानि जज गर्नु। तपाईँले कोही न कोहीसँग जज गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्नुहुन्छ, कम्पेयर गरेको गरे गरेको गरे गरेको गरे गर्नुहुन्छ, सेकेन्ड कुरा। एन्ड the फ्युचरको बारेमा धेरै इमेजिन गर्नु, के धेरै इमेजिनेसन गर्नु, के होला, कसो होला, यसो होला, उसो होला, यस्तो भएन भने त्यस्तो भएन भने भनेर धेरै छ तपाईँको। हामी चाहिँ नि फ्युचरमै तपाईँको चाहिँ इमेजिन गरेर बसिराखेको हुन्छ। सो सिम्पल चाहिँ तिनवटा कारणले गर्दा तपाईँको चाहिँ ओभर थिङ्किङ बढेको बढे बढेको बढे बढेको बढेको छ आजभोलि। सो हामीले के गर्नु पर्यो भन्दा तपाईँको चाहिँ जति पनि पास्टमा कुनै पनि घटना भयो, त्यो घटनादेखि लर्निङ लिनुहोस् र प्रेजेन्टको मोमेन्टलाई जिउन स्टार्ट गर्नुहोस्, बाँच्न स्टार्ट गर्नुहोस्, प्रेजेन्टको मोमेन्टमा रमाउन स्टार्ट गर्नुहोस् र फ्युचरको बारेमा एकदम सर्टेन भइहाल्नुहोस् कि यो मेरो लागि नै हुन्छ, यो हुन्छ नै हुन्छ, यो मेरो लागि पक्का छ भनेर चाहिँ तपाईँ चाहिँ सर्टेन हुने कोसिस गर्नुहोस् र प्रेजेन्टमा एक्सन लिन स्टार्ट गर्नुहोस्। यो तिनवटा एरियामा आजदेखि काम गर्नुहोला। जहाँसम्मलाई लागिराखेको छ तपाईँको ओभर थिङ्किङ अटोमेटिकली कम हुनेवाला छ। Just do it and see the magic in your life. तपाईँहरूको लागि एकदम राम्रो अनाउन्समेन्ट छ। यदि तपाईँहरू पनि यो माइन्डको साइन्स सिक्न चाहनुहुन्छ, यो माइन्डको मेकानिजम सिक्न चाहनुहुन्छ, यो माइन्डले कसरी काम गर्छ, यो माइन्डले पर्सेप्सन कसरी बनाउँछ, हामीलाई रिस किन उठ्छ, हामीलाई झगडा गर्न किन मन लाग्छ, हाम्रो बिलिफ कसरी बिग्रियो, हाम्रो आइडेन्टिटी कसरी बिग्रियो, हाम्रो भ्यालुज कसरी बिग्रिएको छ भन्ने कुराले डिटेलमा सिक्न चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै पावरफुल ट्रेनिङ हामीले ल्याइदिएका छौँ, जसको नाम रहेको छ 21 days self transformation challenge. WhatsApp link मैले बायोमा राखिदिएको छु, जानु होला, क्लिक गर्नु होला र आफ्नो रिक्वेस्ट हामीलाई सेन्ड गर्नु होला। अहिलेसम्म 500 भन्दा बढी साथीले हामीलाई 25वटा भन्दा बढी कन्ट्रीदेखि जोइन गरिसक्नु भएको छ र हरेक साथीले अमेजिङ रिजल्ट पाइराख्नु भएको छ। सो तपाईँहरूलाई पनि यो ट्रेनिङमा, यो च्यालेन्जमा तपाईँलाई इन्भाइट गर्न चाहे। So do join this 21 days challenge. I want to see all of you guys inside the challenge.